श्रीमते रामानुजाय नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। अस्मद्गुरुपरम्पराभ्यो नमः। हामीहरूले माघ महिनाकी कृष्ण पक्षकी षड्तिला एकादशीको महिमाको पाठ पहिला श्रवण गर्दैछौँ। दाल्भ्य उवाच मर्त्यलोके तु सम्प्राप्ता पापं कुर्वन्ति जन्तवः ब्रह्महत्यादि पापैश्च हेन्नैश्च विविधैर्युता परद्रव्यापहाराश्च परव्यसनमोहिताः कथं न यान्ति नरकान् ब्रह्मन् तद्ब्रूहि तत्त्वतः। अनायासेन भगवन् दानेन अल्पेन केनचित् पापं प्रशममायाति येन तद्वक्तुमर्हसि। पुलस्त्य उवाच साधु साधु महाभाग गुह्यमेतद् उदाहृतं यन्न कस्यचिदाख्यातं ब्रह्मविन्द्रदैवतैः। तदहं कथयिष्यामि त्वया पृष्टो द्विजोत्तम। ततो माघे तु सम्प्राप्ते शुचि स्नातो जितेन्द्रिय कामक्रोधाभिमानेर्ष्या लोभपैशून्यवर्जित देवदेवं च संस्मृत्य पादौ प्रक्षाल्य वारिणा। भूमा वपतितं ग्राह्यं गोमयं तत्र मानव तिलान् प्रक्षिप्य कार्पासं पिण्डकां चैव कारयेत्। अष्टोत्तरशतं चैव नात्र कार्या विचारणा। ततो माघे च सम्प्राप्ते यादौ चैव भवेद् यदि। मूले वा कृष्णपक्षैका दश्यां नियमं तत गृह्णीयात् पुत्रफलनं विधानं तत्र मे शृणु। देवदेवं समभ्यर्च सुस्नात प्रयत शुचि गृह्णनामानि सङ्कीर्त्य क्षुद्रिम्भासु च सर्वदा। रात्रौ जागरणं कुर्यात् रात्रौ होमं च कारयेत् अर्चयेत् देवदेवेशं शङ्खचक्रगदाधरं। चन्दनागरुकर्पूरैर् नैवेद्यैः शर्करादिभिः संस्मृतस्नाम्ना च तथा कृष्णाख्येन पुनः पुनः। कुष्माण्डैर्नारिकेलैश्च यथवा बीजपूरकै सर्वाभावेऽपि विप्रेन्द्र शस्तं पुङ्गिफलं तदा। अर्घ्यं दत्ता विधानेन पूजयित्वा जनार्दनं कृष्ण कृष्ण कृपालोत्तम अगतीनां गतिप्रदः। संसारार्णवमग्नानां प्रसीद परमेश्वर। नमस्ते पुण्डरीकाक्ष नमस्ते विश्वभावन सुब्रह्मण्य नमस्तेस्तु महापुरुषपूर्वज। गृहाणार्घ्यमया दत्तं लक्ष्म्या सह जगत्पते। ततस्तु पूजयेद् विप्रम् उदकुम्भं प्रदापये छत्रोपानं हवश्चैव कृष्णो मे प्रियतामिति। कृष्णादेनु प्रदातव्या यथाशक्त्या द्विजोत्तम तिलपात्रं द्विजश्रेष्ठ दद्यात् तत्र विचक्षणः। स्नानप्राशनयो सस्ता श्वेता कृष्णा तिला मुनेः तान् प्रदद्यात् प्रयत्नेन यथाशक्त्या द्विजोत्तम। तावद् वर्षसहस्राणि स्वर्गलोके महीयते। तिलस्नायी तिलोद्वर्ती तिलहोमी तिलोदकी तिलभुक् तिलदाता च षड्तिला पापनाशका। नारदुवाच कृष्ण कृष्ण महाबाहो नमस्ते भक्तभावना। षड्तिलैकादशी भूतं कीदृशं फलमश्नुते सोपाख्यानं मम ब्रूहि यदि तुष्टोऽसि यादव। श्रीकृष्णोवाच शृणु ब्रह्मन् यथावृत्तं दृष्टं तत्कथयामि ते। मृत्युलोके पुरायासीद् ब्राह्मणी तत्र नारद। व्रतचर्यरता नित्यं देवपूजारता सदा मासोपवासनिरता मम भक्ता च सर्वदा। कृष्णोपवाससंयुक्ता मम पूजापरायणा शरीरं क्लेशितं नित्यम् उपवासैर्द्विजोत्तम। दीनानां ब्राह्मणानां च कुमारीणां च सभक्तिता गृहादिकं प्रयच्छन्ति सर्वकालं महामति। अतिकृच्छरता सा तु सर्वकालेषु वै द्विजा शुद्धमस्या शरीरं ये व्रतैकृच्छैर्न संशय।
अर्थिनं वैष्णवं लोकं कायक्लेशेन वैतया न दत्तमन्नदानं येन तृप्ति परा भवेत्। एतद् जिज्ञासया ब्रह्मन् मृत्युलोकमुपागत कापिलं रूपमास्ताय भिक्षा पात्रेण याचिता। ब्रह्मण्युवाच कस्मात् त्वम् आगतो ब्रह्मन् वद यस्मात् समागत। पुनरेव मया प्रोक्तं देहि भिक्षां च सुन्दरी। तया कोपेन महता मृत्पिण्डस्ताम्रभाजने क्षिप्तो यावत् तया देव्या पुनः स्वर्गं गतो द्विज। तत्कालेन महता तापसी सुमहाव्रता कदाचित् स्वर्गमायाता ब्रह्मचर्या प्रसादत। मृत्पिण्डस्य प्रभावेण गृहं प्राप्तं मनोरमं सञ्जातं चैव विप्रर्षे धान्यकोशादिवर्जितं। गृहं यावन्निरीक्षेत न किञ्चित् तत्र वसति तावद् गृहाद् विनिष्क्रान्ता ममान्ते च गता द्विजः। क्रोधेन महता विष्टा त्विदं वचनमब्रवीत् मया व्रतै चक्रे च उपवासे अनेकश पूजयाराधितो देव सर्वलोकस्य भावन। न धनं दृश्यते किञ्चित् गृहे मम जनार्दन। ततश्चोक्तमया सा तु गृहं गच्छ यथागतम्। आगमिष्यन्ति सूत्रं कौतूहलसमन्विता। देवपत्न्यस्तु त्वां द्रष्टुं विस्मयेन समन्विता। द्वारं नोद्घाटनीयं हि षड्तिला पुण्ययाचना। एवमुक्ता गता सा तु यदा वै मानुषे तदा अत्रान्तरे समायाता देवपत्न्यश्च नारद। ताभिश्च कथितं तत्र त्वां द्रष्टुं हि समागता। द्वारमुद्घाटय त्वं च पश्यामस्त्वां शुभानने। मानुष्योवाच यदि दृष्टुं मया कार्यं सत्यं वाच्यं विशेषतः ददन्तु षड्तिला पुण्यं द्वारोद्घाटनकारणात्। एकापि तत्र नाबाधित षड्तिला व्रतमनामत अन्यया कथितं तत्र द्रष्टव्या मानुषी मया। ततो द्वारं समुद्घाट्य दृष्टा ताभिश्च मानुषे सातीव सुन्दरी चासीन् नयनानन्दकारिणी। न देवी न च गन्धर्वी नासुरी न च पन्नगी दृष्टा पूर्वं मया नारी ईदृशी सा द्विजर्षभा। रूपकान्तिसमायुक्ता क्षणेन समपद्यत। धनं धान्यं च वस्त्राणि सुवर्णं रौप्यमेव च सर्वं गृहं सुसम्पन्नं षड्तिलाय प्रसादत। अतितृष्णा न कर्तव्य वित्तशठ्यं विवर्जयेत्। आत्मवित्तानुसारेण तिलान् वस्त्रादिदापयेत्। लभते चैवमारोग्यं ततो जन्मनि जन्मनि। दारिद्र्यं न च कष्टं वै न च दौर्भाग्यमेव च न भवेद् वै द्विजश्रेष्ठ षड्तिलाय उपोषणात्। अनेन विधिना राजा तिलदानान्न संशय मोच्यते पातकै सर्वै नात्र कार्या विचारणा। दानं च विधिना सम्यक् सर्वपापप्रणाशनं नानर्थभूतो नायास शरीरे मुनिसत्तम। इति श्री भविष्योत्तरपुराणे श्रीकृष्णार्जुनसंवादे माघकृष्ण एकादशी षड्तिला महात्म्यं समाप्तं। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। श्रीमते रामानुजाय नमः। अहिलेसम्म हामीले माघ महिनाकी कृष्ण पक्षकी षड्तिला नामक एकादशीको पाठ श्रवण गर्यौँ। अब हामीले महिमा महात्म्य कथा श्रवण गर्न गइरहेका छौँ। आजको प्रसङ्ग यता दाल्वे ऋषिले चाहिँ प्रश्न गर्ने अरू पुलस्त्यले उत्तर दिने, नारदजीले प्रश्न गर्ने, भगवान श्रीकृष्णले त्यसको उत्तर दिने प्रसङ्ग छ। अथवा दाल्वे ऋषि र पुलस्त्यको संवाद, नारद र कृष्णको संवाद हामीले श्रवण गर्न गइरहेका छौँ। प्रश्न गरिबक्सिन्छ मर्त्यलोकमा, मर्त्यलोक भनेको मर्ने ठाउँ। यो संसारमा जन्मेका व्यक्ति नमरी कसैलाई पनि सुख छैन, त्यही भएर यो ठाउँलाई चाहिँ मर्त्यलोक। हामीले आफ्ना आफ्ना गाउँका आफ्ना आफ्ना ठाउँका अलग अलग नाम राखे तापनि तर यसको सच्चा नाम भनेको मर्त्यलोक, जहाँ यो शरीरलाई नछोडी उपाय नै छैन। शरीरलाई छोड्नुलाई मरेको मान्दछौँ र शरीरमा आत्मा प्रवेश गर्नुलाई चाहिँ जन्मेको मान्दछौँ। जब हामी यो संसारमा जन्मन्छौँ यो शरीरलाई अवश्य रूपमा छोड्नुपर्छ, मर्नुपर्छ, त्यही भएर यसलाई मर्त्यलोक भनेर बताइएको। त्यो मर्त्यलोकमा व्यक्तिहरूले पाप गर्दछन्, ठुला ठुला पाप, साना नभएर ब्रह्म हत्यादि, गो हत्यादि, ब्राह्मण हत्यादि हरेक प्रकारका पाप गर्दछन्। हे प्रभु, अर्काको द्रव्यलाई हरण गर्ने, नराम्रो व्यसनमा लाग्ने त्यस्ता पापीहरू पनि नरकमा जान नपर्ने त्यस्तो कुनै उपाय व्रत केही छ भने कृपा गरी बक्सोस्, यसरी सोध्नुहुन्छ। अनायास धेरै ठुलो परिश्रम नगरिकन त्यो नरकमा जान नपर्ने कुनै त्यस्तो उपाय छ भने कृपा गरी बक्स्योस्। थोरै दान गर्नाले सबै पापलाई नष्ट गर्ने उपाय बताइबक्स्योस् भनेर यहाँ प्रश्न गर्नुभएको छ। हाम्रो वैदिक परम्परा, हाम्रो शास्त्र हामी नै यस्तो मार्ग हो, हामीले जे चाह्यो त्यो गर्न पाउने अथवा त्यो फल प्राप्त गर्न सकिने भनेको हाम्रो वैदिक परम्परामा छ। हरेक प्रकारका पाप नाश गर्नको लागि व्रतहरू छन्, दानहरू छन्। धन प्राप्ति गर्नको लागि लक्ष्मीको उपासना छ। मुक्ति प्राप्त गर्नको लागि भगवान लक्ष्मीपति नारायणको उपासना गर्नाले मुक्ति प्राप्त हुन्छ। ज्ञान प्राप्ति, ब्रह्म विद्या प्राप्त गर्नको लागि भगवान शिवजीको उपासना गर्नाले हामीलाई ब्रह्म विद्या प्राप्त हुन्छ, जसको कृपाले 14 सूत्रहरू, व्याकरणका 14 सूत्रहरूको चाहिँ वर्णन भयो, व्याख्या भयो। यति नैको माध्यमले सबै शास्त्रहरू बने। रोग नाश गर्नको लागि सूर्यनारायण भगवानको उपासना छ। शत्रु नाश गर्नको लागि त्यही अनुसारको उपासना छन्। सन्तति नभएकालाई सन्तति प्राप्त गर्नको लागि हामीले चाहिँ त्यही अनुसारको उपासना गर्दछौँ। सन्तान गोपाल स्तोत्र, गणेश पुराण, हरिवंश पुराण इत्यादिहरू छन्। व्रतहरू, विभिन्न व्रतहरू छन्। त्यही मध्येमा चाहिँ एकादशी व्रत बडा महत्त्वपूर्ण व्रत हुन्। थोरै समयमा आफूले नै गरेर सबै प्रकारको मनोकामना पूर्ण पार्ने व्रत मध्येमा एकादशी व्रत अत्यन्त उत्तम मानिन्छ। त यसरी प्रश्न गरिसकेपछि पुलस्त्य ऋषिले प्रश्नकर्तालाई उद्देश्य गरेर हामी सबैको कल्याणको लागि उपदेश गरिबक्सिन्छ। हे भाग्यमानी, तिमीले राम्रो प्रश्न गर्यौ, यो अत्यन्त गोपनीय छ। यो प्रश्न अझसम्म ब्रह्मा, विष्णु, इन्द्रादि वरुणादि देवताले पनि गरेका थिएनन् र उनलाई पनि मैले भनेको थिइनँ। तिमीले राम्रो प्रश्न गरेको कारणले गर्दाखेरि मैले तिमीलाई बताउँदैछु। माघ महिनाको कृष्ण पक्षमा इन्द्रियलाई जितेर स्नान, पवित्र तीर्थ स्नान, बडा माघ स्नानको ठुलो महिमा छ। सके तीर्थमा स्नान गर्नु, नभए पनि जस्तो जहाँ सम्भव छ कुवामा, धारामा, तलाउमा यो माघ महिनामा को स्नान बडा महत्त्वपूर्ण छ। काम, क्रोध, लोभ, मद, मात्सर्य, अभिमान इत्यादिलाई त्यागेर देवका पनि देव भगवान श्री लक्ष्मीपति भगवान नारायणका चरणारविन्दको उपासना गर्नु। पहिला चाहिँ आफू शुद्ध हुनु। देव भूत्वा देवम यजेत, भगवानको पूजा गर्दा भगवान जस्तै भएर गर्नुपर्छ। त्यस कारणले हामीले न्यासहरू गर्दछौँ। आफ्ना प्रत्येक अङ्गहरूमा भगवानलाई आह्वान गरेर न्यास गरेर हामीले पूजा प्रारम्भ गर्दछौँ। त्यही भएर यहाँ चाहिँ पवित्र हुनु, सबैभन्दा हामी पवित्र, शरीरलाई पवित्र बनाउने जल और चाहिँ आत्मालाई पवित्र बनाउने सत्सङ्ग हो। अनि यसरी आफूले पवित्र भइसकेपछि गाईको गोबर सकभर भुइँमा नखसेको गाईको गोबरलाई लिनु, त्यसमा कपास र तिल राख्नु। अहिलेको एकादशी षड्तिला एकादशीको व्रत गर्ने नियम बताउनुहुन्छ। अनि डल्ला डल्ला बनाउनु, 108 डल्ला बनाउनु, यसमा कुनै प्रकारको शङ्का नगर्नु। र यसरी गरिसकेपछि पहिला नैबाट सकभर चाहिँ माघ महिना सुरु हुँदाबाट नै यस्तो व्रत गर्नु धेरै राम्रो, स्नान आदि कर्म गर्नु धेरै राम्रो। र यसरी यो व्रत गर्नाले धर्म, अर्थ, काम, मुक्ति चारै पुरुषार्थ प्राप्त हुन्छ। त्यस कारणले महिनाभरि गर्नु र एकादशीमा विशेष गर्नु। स्नान गरेर पवित्र भएर देवका पनि देव भगवान श्रीहरिको उपासना गर्नु। र व्रत गरिरहेको बेलामा आछ्यौँ आयो, हाई आयो भने भगवान श्रीकृष्णको नाम सङ्कीर्तनद्वारा नै पवित्र हुनु, भगवानको नाम सङ्कीर्तन गर्नु, त्यसबाट पवित्र हुनुको लागि सधैँ यही नियम हो। रात्रिमा जागरण गर्नु, हवन गर्नु। हवन गर्दा त्यो जो चाहिँ तिल, गाईको गोबर, कपास मिलाएर जो 108 डल्ला बनाइएको छ त्यसलाई पनि हवन गर्नु। र विशेष गरेर शङ्ख, चक्र, गदा, पद्म धारण गरेका आफ्ना शरणमा आएका भक्तहरूलाई रक्षा गर्नको लागि निरन्तर तत्पर हुनुभएको त्यस्ता भगवान देवका पनि देव भगवान नारायणको उपासना गर्नु, पूजन गर्नु। के केले गर्नु? षोडशोपचारले आह्वान, आसन, अर्घ्य, पाद्य, आचमन, स्नान, वस्त्र, धूप, दीप, नैवेद्य, चन्दन, फुलहरू, मालाहरू इत्यादिद्वारा धूप, दीप, नैवेद्य, आरती, पुष्पाञ्जली जो चाहिँ पूजाको प्रक्रिया हो त्यसरी भगवानको पूजन गर्नु, बडा प्रेमपूर्वक पूजन गर्नु। र भगवान श्री हरिको नाम उच्चारण गर्दै हरेक प्रकारका त्रुटिहरूलाई चाहिँ पूर्ण गर्नु। भगवानको नाम नै यस्तो नाम हो जुन नाम उच्चारण गर्नाले हाम्रा हरेक प्रकारका त्रुटिहरू सबै पूर्ण हुन्छन्, अपूर्णता पूर्ण हुन्छ।
हामी अपवित्र पनि पवित्र हुन्छौँ। अपवित्रः पवित्रो वा सर्वावस्थाङ्गतो वा। स्नान गरेर त हाम्रो बाहिरी शरीर मात्रै पवित्र हुन्छ, भगवानको नाम जपद्वारा चाहिँ हाम्रो अन्तस्करण पनि पवित्र हुन्छ। त्यस कारणले यसरी पुङ्गी फल, पानहरू, सुपारीहरू चढाउनु, विशेष गरेर भगवानलाई अर्घ प्रदान गर्नु र अर्घ प्रदान गरिसकेपछि भगवानको आफू दीन बनेर प्रार्थना गर्नु, कृष्ण कृष्ण कृपालो त्वम अगतीनाम गतिप्रद। हे कृष्ण, हे कृष्ण, हजुर कृपालु होइबक्सिन्छ, गति नभएकालाई पनि सद्गति प्रदान गर्नेवाला होइबक्सिन्छ। त्यस कारणले हजुरलाई म चाहिँ संसारार्णवमग्नानाम, संसाररूपी समुद्रमा डुबेको प्रति हजुर चाहिँ प्रसन्न होइबक्सियोस्। हे कमलनयन, जसका नेत्र कमलका दल जस्तै बडा सुन्दर छन्, हे विश्वभावन, हजुरलाई नमस्कार छ। नमो ब्राह्मण देवाय, ब्राह्मणलाई नै जसले देवता मान्नुहुन्छ, गाईलाई जसले देवता मान्नुहुन्छ, ब्राह्मण र गाईको रक्षाको लागि नै जो चाहिँ अवतरित हुनुहुन्छ, त्यस्ता भगवान हजुरलाई नमस्कार छ। महापुरुष पूर्वज, मैले अर्पण गरेको जो अर्घ छ लक्ष्मी सहित हजुरले ग्रहण गरिबक्स्योस्। हे जगतका पति, हजुर त जगतका पति हुनुहुन्छ, संसारमा व्यक्ति व्यक्तिका पति, हजुर त यो जगतकै पति हुनुहुन्छ। र यति गरेर भगवानको पूर्ण गर्नु, पूजन पूर्ण गर्नु, ब्राह्मणहरूको पनि पूजन गर्नु, ब्राह्मणहरूलाई विशेष गरेर कुम्भदान गर्नु द्वादशीका दिन, छाता, जुत्ता, वस्त्र, यसरी हामीले दान गर्दा भगवान कृष्ण प्रसन्न भइबक्सियोस् भन्ने भावना गर्नु। हामीले जसलाई उ गरे पनि सबैका हृदयमा त परमात्मा हुनुहुन्छ, जसको पूजा गरे पनि भगवानकै पूजा हो। आराधना नाम सर्वेषां विष्णोः आराधनं परम तस्मात् परतरं देवी तदीय आराधनं परम भनेर यसरी भगवानले लक्ष्मीसँग भनिबक्सिन्छ। उपासना, आराधना, भजन, कीर्तन, यी सबै अरू सबैको उपासना, सबैको आराधना, सबैको पूजन भन्दा सबैभन्दा उत्तम पूजन भगवानको हो, भगवानको आराधना हो, भगवान विष्णुको आराधना हो। भगवान विष्णुको आराधना भन्दा पनि उत्तम आराधना भनेको तदीय आराधना, भगवानका भक्तहरूको आराधना हो। त्यही अनुसार यहाँ बताउनुहुन्छ। यसरी ब्राह्मणहरूलाई हरेक प्रकारको दानहरू गर्नु र लक्ष्य राख्नु, मैले गरेको दानको माध्यमद्वारा भगवान श्रीकृष्ण प्रसन्न भइबक्सियोस्। प्रियतामिति गाई दान गर्नु आफ्नो शक्ति अनुसार, तिल भोरी काँसको पात्रमा तिल राखेर भोरेर त्यो पनि ब्राह्मणलाई दान गर्नु र स्नान और भक्षण, यी तिल बडा महत्त्वपूर्ण छन्। स्नानको लागि कृष्ण तिल, भक्षणको लागि सेतो कालो दुवैलाई हामीले प्रयोग गर्न सक्छौँ। यो दान गर्नु ब्राह्मणहरूलाई, यो पनि बताउनु भयो। तावत वर्ष सहस्राणि स्वर्गलोके महीयते रे। जतिवटा तिलका दाना हामीले दान गरेका छौँ त्यति हजार वर्ष त्यो चाहिँ स्वर्गमा गएर स्वर्गको आनन्दको अनुभव गर्ने सौभाग्य मिल्दछ। यिनलाई आजकी एकादशीलाई षड्तिला एकादशी किन वर्णन गरियो भन्दा तिलस्नायी, तिलोदवर्ती, तिलहोमी, तिलोदकी, तिलभुक, तिलदाता च षड्तिला पापनाशक। तिलस्नायी तिल मिसाएर स्नान गर्ने, तिलोद्वर्ती तिलको बुकुवा बनाएर त्यसले स्नान गर्ने, तिलहोमी तिलद्वारा नै हवन गर्ने, अरू तिल मिसाएको जलले स्नान गर्ने, या तिल मिसाएको जल पान गर्ने, तिलको नै लड्डु आदि बनाएर भोजन गर्ने, अरू तिल नै दान गर्ने। यसरी 6 प्रकारकै कर्ममा तिललाई प्रयोग गर्ने भएको हुनाले, गर्नुपर्ने भएको हुनाले यिनलाई चाहिँ षड्तिला भनेर यिनको नामाकरण भयो। र यी षड्तिलाको ले के गर्छन् त भन्दाखेरि पापनाशका, हाम्रा चाहिँ मन वचन कर्मबाट भएका जो जानेर नजानेर जति हामीबाट पाप भएका छन् ती सबै प्रकारका पापलाई नाश गरिदिने भएको हुनाले यिनलाई चाहिँ षड्तिला एकादशी भनेर वर्णन गरियो। र यस्तो श्रवण गरिसकेपछि अब नारदजीले भगवान श्री कृष्णसँग सोध्नुहुन्छ, हे प्रभु, यो प्रसङ्ग पुलस्त्य दाल्भ्य संवाद और कृष्ण र नारद संवाद अथवा कृष्ण अनि चाहिँ युधिष्ठिर संवाद यी धेरैतिर चाहिँ जान्छन्। सबैको आफ्ना आफ्ना संवाद अनुसार चलिरहेका हुन्छन्। त्यस कारणले अब यहाँ नारदजीले भगवान कृष्णलाई भन्नुहुन्छ, कृष्ण कृष्ण महाभाव, हे कृष्ण हे कृष्ण हे महाभाव, हे भक्तको भावनालाई जानेर उनलाई रक्षा गर्ने हे कृष्ण हजुरलाई नमस्कार छ। यो षड्तिला एकादशीको जो चाहिँ व्रत हो त्यसको फल पनि वर्णन गरिबक्सियोस्। म प्रति यदि प्रसन्न हुनुहुन्छ भने यो षड्तिला एकादशीको व्रत गर्नाले कस्ता कस्ता व्यक्तिले के के प्राप्त गर्छन्, कसरी गर्दछन्, त्यो पनि कृपा गरेर बताउनुहोस् भनेर सोधेपछि भगवान श्री कृष्णले नारदजीलाई उद्देश्य गरेर बताउँदै हुनुहुन्छ। मैले सबै वृत्तान्त बताउँदछु हे ब्राह्मणदेव। यो मृत्युलोकमा एउटी ब्राह्मणी थिइन्, बडा धार्मिक, बडा अनुष्ठानिक, नित्य व्रत गर्ने, विशेष भगवानको आराधना गर्ने, महिना मासोपवास निरता, दैनिक उपवास होइन, साप्ताहिक उपवास होइन, अर्धमासिक उपवास होइन, महिना महिनाका व्रत गर्ने रे, निरन्तर मेरो भजन गर्ने त्यस्ती एउटी ब्राह्मणी थिइन्। ब्राह्मणी भएका थिइन्। कृष्णोपवास संयुक्त मम पूजा परायण, भगवान कृष्णका व्रतहरू हरि सम्बन्धी जति व्रत हुन् ती सम्पूर्ण व्रत गर्ने, निरन्तर भगवानको पूजामा चाहिँ परायण भएकी, भोग सङ्कुचित तप, भोगबाट योगतिर जोडिएकी, यो शरीरलाई चाहिँ भगवानको व्रत गर्दा गर्दै अनुष्ठान गर्दा गर्दै यो शरीरलाई नै शोषित बनाएकी, सुकाएकी, नित्य उपवास गर्ने त्यस्तै ब्राह्मणी थिइन्। ती ब्राह्मणीले सबै ब्राह्मणलाई कसैलाई पनि दिनानाम ब्राह्मणानाम च अत्यन्त दीन दुखी ब्राह्मणहरूलाई कुमारीहरूलाई भक्तिपूर्वक घर दान गर्ने, घर दान गर्दथे, कपडाहरू पनि दान गर्दथिन्। गृहादिकं प्रयच्छन्ति सर्वकालम महामति, घरहरू, गाईहरू, कपडाहरू, बिस्ताराहरू सबै चिज चाहिँ दान गर्थे। बडा शरीर सुकाएकी थिइन् र अनुष्ठानद्वारा यिनको शरीर बडा पवित्र भएको थियो। ठुला ठुला कृष्ण आदि गरेका, चान्द्रायण आदि गरेका व्रत पनि यिनले गर्दथिन्। एक दिनको कुरा हो, घरमा अचानक एउटा वैष्णव ब्राह्मण, पवित्र आचरणले युक्त भएका त्यस्ता वैष्णव ब्राह्मण आउनुभयो। अर्थिनं वैष्णवं लोकं कायक्लेशन वैतया न दत्तम अन्नदानं हि येन तृप्तिः परा भवेत्। एउटा वैष्णव ब्राह्मण आएर मैले भोजन गर्न पाएको छैन, हे आमा, हे ब्राह्मणी, हजुरले अन्नदान गरिबक्सियोस् भनेर प्रार्थना गर्नुभयो र उनको शरीर बडा दुःखले पीडित थिइन्। तर अन्नदान कहीँ पनि गरेकी रहन्छन्। घर दान गर्ने, गाई दान गर्ने, बिस्तर दान गर्ने, शय्या दान गर्ने, भूमिदान गर्ने, सुन चाँदी सबै कुरा दान गर्ने, तर अन्नदान कुनै दिन पनि गरेकी रहन्छन्। जुन अन्नदानबाट नै मानव, दानव, पितृहरू, देवताहरू सबै तृप्त हुन्छ। अन्न नभएसम्म जुन कोही पनि तृप्त हुँदैनन्। देवकार्यलाई पनि अन्न, ऋषि कार्यलाई पनि अन्न, मनुष्य यज्ञलाई पनि अन्न, कीट पशु पक्षी सबैको लागि अन्न, किरा फट्याङ्ग्रालाई पनि अन्न चाहिन्छ। त्यस कारणले अन्नदान चाहिँ गरेकी रहन्छन्, अन्नदान गरिनन्। र एतत् जिज्ञासया ब्रह्म मृत्युलोकम उपागत, यो बुझ्नको लागि अब भगवान्ले बताउनुहुन्छ अन्नदान गरिनन्, यो मैले थाहा पाएँ, थाहा पाइसकेपछि म पनि मृत्युलोकमा गएँ। वैष्णव ब्राह्मण त्यत्तिकै दुखी भएर फर्कनुभयो। भगवान्ले यता नारदजीलाई भन्दै हुनुहुन्छ कृष्ण भगवान्ले, म मृत्युलोकमा गएँ, एउटा भिक्षा पात्र हातमा लिएर भिक्षुकको रूप लिएर म चाहिँ त्यहाँ गएँ। म गएँ, ढोका गएँ। ढोकामा गइसकेपछि ब्राह्मणले देखिन आफ्नो ढोकामा भिक्षुक आएको देखिसकेपछि अनि ब्राह्मणले मलाई सोधिन्, हे ब्राह्मण, हजुर किन यहाँ आउनुभयो, कहाँबाट आउनुभयो भनेर सोधिसकेपछि मैले भने, भिक्षाम देही भिक्षाम च सुन्दरी, हे सुन्दरी मलाई अन्नको भिक्षा दिनुहोस्, म भिक्षा माग्नको लागि भिक्षुक बनेर आएको। बिचरा उनका घरमा त्यो अन्न भोक के व्रतको कारणले हो कि के हो, उनलाई चाहिँ तया कोपेन माता मृत्पिण्ड ताम्रभाजन। अब त्यो भिक्षा दिनुहोस् भन्दा बित्तिकै ती ब्राह्मणलाई क्रोध आयो। क्रोध आइसकेपछि उनले माटो एउटा तामाका भाँडा माटो राखेर उनले चाहिँ ल्याएर दिइन्। त क्षिप्तो यावत यादेव पुनः स्वर्गम गतो द्विज। उनले तामा भाँडा माटो ल्याएर दिइसकेपछि मैले चाहिँ त्यो मेरा भाँडामा राखिदिएपछि म त्यो छोडेर स्वर्गतिर आएँ। अब उनी पनि ती ब्राह्मणी पनि समय आयो, वृद्ध भइन्, बडा कठोर तपस्या गर्ने तपस्वी उनी स्वर्गमा आएकी थिइन्। व्रत गरेको प्रभावको कारणले गर्दाखेरि ती ब्राह्मणी पनि स्वर्ग गइन्। माटाको पिण्ड बनाएर दान गरेको प्रभावले स्वर्गमा जाँदा पनि उनले घर त प्राप्त गरिन्। माटा दान गरेको हुनाले माटाकोले बनेको घर त प्राप्त गरिन्, तर उपभोग गर्ने वस्तु त्यो स्वर्गमा जाँदा पनि उनले केही पनि प्राप्त गरिनन्। सञ्जातम च विप्रसे धान्यकोषादिवर्जितम, बडा राम्रो घर मिलेको छ, भित्र जाँदाखेरि खाने चिज कुनै चिज पनि खाने चिजहरू छैन। न त चामल छ, न त पिठो छ, न त घिउ छ, न त सागसब्जी छ, न त फलफुल छ। भव्य घर छ तर खाने चिज छैन। अब घरको तलबाट माथि प्रत्येक कोठामा हेरिन्, पुण्य गरेको प्रभावले स्वर्गमा गएर घर त प्राप्त भयो, घर आदि दान गरेको हुनाले, तर अन्नदान नगरेको हुनाले उनलाई खाने चिज केही पनि प्राप्त गरिनन्। अब त्यो खाने चिज नभएपछि उनी तावत गृहात विनिष्क्रान्त ममान्ते चागतादि, खाने चिज नपाएपछि अब उनी चाहिँ त्यो घरबाट निक्लेर मेरो नजिक आइन्। भगवान्ले भन्दै हुनुहुन्छ मेरो नजिक आइन्। अनि मेरो नजिक आइसकेपछि अनि आएर उनलाई क्रोधले युक्त भइन्, मैले जीवनभरि तीर्थ गरेँ, व्रत गरेँ, हरेक प्रकारको दान गरेँ, धर्म कर्म गरेँ, तर आज म साह्रै दरिद्र भएँ, केही खानेकुरा केही पनि छैन, लाउने कुरा नि केही छैन। पूजया राधितो देव सर्वलोकस्य भावना, हजुरको रात दिन मैले पूजा गरेँ, न त मसँग धन छ, न त मेरा घरमा कुनै खाने चिज छ। हे जनार्दन, यही हो हजुरको भक्ति गरेको प्रभाव। यति भनिसकेपछि ततश्चोक्ता मया सातु गृहं गच्छ यथागतम, अब तिमी तिम्रा घरमा जाऊ। अनि त्यहाँ तलबाट एउटी नारी स्वर्गमा जिउँदै स्वर्गमा आइछ रे, संसारकी एउटी नारी स्वर्गमा आइछ रे भनेर सबै हेर्न आउनेछन् देवी देवताहरू। तिमीले ढोका थुनेर भित्र गएर बस, देवनारीहरू त्यहाँ आउनेछन्। देवपत्नी ताम द्रष्टुम विस्मयेन समन्विता, सबै देवताका पत्नीहरू तिम्रो दर्शन गर्न भनेर तिमीलाई जहाँ घर मिलेको छ त्यहाँ गएर बस, आउनेछन्। तर बाहिरबाट ढोका खोला, तिमीलाई हामीले दर्शन गर्छौँ ढोका खोला भनेर भन्दा पनि तिमीले ढोका नखोल्नु। के भन्नु भन्दा एउटा शर्त राख्नु, षड्तिला एकादशी गरेको पुण्य मलाई दिनुहुन्छ हजुरहरूले भने ढोका खोल्छु, नभए खोल्दिनँ। यही शर्त राख्नु देवनारीहरूसँग, अरूसँग होइन, देवनारीहरूसँग त्यो शर्त राख्नु। त्यसपछि उनीहरूले त्यो पुण्य दिए भने ढोका खोल्नु भनेर भगवान्ले बताउनु भयो। उनी चाहिँ घरमा गइन्, ढोका बन्द गरिन्, भित्र बसिन्। ल दिव्य तलबाट चाहिँ धार्मिक नारी आइछन् रे भनेर त्यहाँका देव नारीहरू दर्शन गर्न भनेर गए। सबै देवपत्नीहरू त्यहाँ आए, सबैले ढोका खोल्नको लागि लाए, तर उनले चाहिँ मानिनन्। मानुष्य जो चाहिँ मर्त्यलोकबाट गएकी हुन् उनले मानिनन्। यदि दृष्टुं मया कार्यं सत्यं वाच्यं विशेषतः, यदि मलाई तिमीहरूले देख्न इच्छा छ भने षड्तिला एकादशीको जो पुण्य हो त्यो पुण्य यदि तिमीहरूले मलाई दिन्छौ भने ढोका खोल्छु, नभए खोल्दिनँ। कसैले पनि षड्तिलाको व्रतको फल दिन्छु भनेर भनेनन्, तर एउटीले चाहिँ जसरी भए पनि देख्ने बरु षड्तिला एकादशी व्रतको फल यिनलाई दिने भनेर ततो द्वारम समुद्घाट्य उनले चाहिँ हुन्छ दिन्छु भनिसकेपछि ढोका खोले। ढोका खोल्दा बित्तिकै बडा सुन्दरी थिइन्, बडा सुन्दरी देवी, आनन्द प्रदान गर्नेवाला। सबैले हेरे, न त यिनी देवी पनि होइनन्, गन्धर्वी पनि होइनन्, आसुरी पनि होइनन्, सर्पिणी पनि होइनन्, नागपत्नी पनि होइनन्। यस्तै नारी त हामीले देखेका थिएनौँ। रूप और कान्तिले युक्त, धन धान्य र वस्त्र आदि सुवर्ण रौप्य इत्यादिले चाहिँ परिपूर्ण भइन्। जब त्यो व्रत प्राप्त उनीहरूले गरेको षड्तिला एकादशीको व्रतको पुण्य प्रदान गर्दा बित्तिकै त्यो भवनमा धन पनि प्राप्त भयो, धान्य अन्न आदि नै प्राप्त भए। प्रयोग गर्नको लागि वस्त्र, सुन, चाँदी इत्यादिले परिपूर्ण भयो त्यो घर। सर्वम गृहम सुसम्पन्नम षड्तिलाया प्रसादत। षड्तिला एकादशीको कृपाद्वारा केही नभएको घरमा पनि त्यो सबै परिपूर्ण भयो। अति तृष्णा नकर्तव्य वित्तसाट्यम। त्यस कारणले चाहिँ षड्तिला एकादशीको व्रत गर्नाले धन चाहनेलाई धन, सम्पत्ति चाहनेलाई सम्पत्ति, सन्तति चाहनेलाई सन्तति, विद्या चाहनेलाई विद्या, और मुक्ति चाहनेलाई मुक्ति, बुद्धि चाहनेलाई बुद्धि, जसले जे चाहनुहुन्छ सत्सङ्कल्पद्वारा त्यो वस्तु प्राप्त हुने एकादशीको महिमा छ। त्यस कारणले आत्मवित्तानुसारेण तिलान वस्त्रादि दापयेत्। त्यस कारणले एक षड्तिला एकादशीमा आफ्नो शक्तिअनुसार तिल वस्त्र आदि दान गर्नु, यसबाट आरोग्यता प्राप्त हुन्छ। जन्म जन्मान्तरमा सबै दरिद्रता नष्ट हुन्छ, सबै दुःख नष्ट हुन्छ, दुर्भाग्य नष्ट हुन्छ षड्तिलाको व्रत गर्नाले। अनेन विधिना राजन तिलदानान न संशय। यो विधिद्वारा जसले तिलदान गर्नुहुन्छ सबै प्रकारको पापबाट मुक्त हुनुहुन्छ, यसमा कुनै प्रकारको शङ्का छैन। दानम च विधिना सम्यक सर्व पाप प्रणाशनम। विधि विधानले दान गर्नाले सबै प्रकारको पाप नष्ट हुन्छ, अनर्थ कहिले पनि हुँदैन। अनायास सबै प्रकारका विघ्नहरू नाश गरेर प्राप्त गर्न पर्ने वस्तुहरू हामीलाई प्राप्त हुन्छ। यसरी भगवानले हामी जस्ता संसारलाई नै आफ्नो भनेका, काम क्रोध लोभ मद मात्सर्यले ओतप्रोत भएका, यो शरीरमा नै आत्माको बुद्धि गरेका, आत्मा परमात्मा प्रकृति यो हामीले नजानेका, हामीलाई उद्धार गर्नको लागि भगवानले हामीलाई हरेक प्रकारको व्रतको माध्यमबाट भए पनि भगवानलाई सम्झेर सद्गति सद्मुक्ति प्राप्त गरून् भनेर भगवानले यस्ता हरेक प्रकारको उपायहरू व्रतहरू हामीलाई बताइबक्सेको हुन्छ। र यो व्रत गर्दा गर्दै हामीले चाहिँ मन पवित्र हुन्छ, शरीर शुद्ध हुन्छ र भगवानप्रति प्रेम लाग्छ र हाम्रो सद्गति सद्मुक्ति हुन्छ भन्दै आजको प्रसङ्ग यहीँ राखिन्छ। हामीले अरू कुनै व्रत गर्न नसके पनि एकादशी व्रत अनिवार्य गर्नुपर्छ। श्री भक्तवत्सल भगवानको।